जेनजी आन्दोलनका क्रममा भदौ 24 गते आगो लगाएर खरानी बनाइएको जिल्ला प्रशासन कार्यालय काठमाडौँ पहिलेको भन्दा पनि व्यवस्थित र चिटिक्क परेको छ। सेवाग्राहीका लागि सम्पूर्ण सुविधासहित बिना अवरोध सेवा लिन सकिने व्यवस्था गर्दै उठेको जिल्ला प्रशासन कार्यालय काठमाडौँले आगामी निर्वाचनका लागि पनि देशको सबैभन्दा धेरै निर्वाचन क्षेत्रको सुरक्षा संयोजन गर्नुपर्नेछ। त्यसका लागि तयारी पनि गरिएको छ। काठमाडौँमा रहेका 10 निर्वाचन क्षेत्रका लागि 7,10,708 जना मतदाता छन्। उनीहरूको सुरक्षित रूपमा मतदान गर्न पाउने गरी सबै मतदान स्थल र केन्द्रहरूको अनुगमन गरेर सुरक्षा रणनीति बनाइएको छ। अन्य जिल्लाहरूको तुलनामा केही सुरक्षित मानिए पनि काठमाडौँमा पनि निर्वाचन बिथोल्न सक्ने समूह रहेको सुरक्षा विश्लेषण छ। बिहिबार मात्रै जिल्ला प्रशासन कार्यालयले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गोल्डन गेटदेखि भित्र विमानस्थल परिसर क्षेत्रमा 5 जनाभन्दा बढी व्यक्ति जम्मा भएर धरना जुलुस लगायतका गतिविधि गर्न नपाउने गरी निषेधाज्ञा जारी गरेको छ भने सामाजिक सञ्जाल मार्फत घृणा र गलत सूचना फैल्याउनेमाथि कारवाही हुने चेतावनी पनि दिएको छ। तीनवटै सुरक्षा निकायले संयुक्त गस्ती मार्फत शङ्कास्पद व्यक्तिलाई पक्राउ गरेर कारवाहीको दायरामा ल्याइएको प्रमुख जिल्ला अधिकारीले दावी गर्नुभएको छ।
10वटै निर्वाचन अधिकृतका कार्यालयहरूसम्म जिल्लाको निर्वाचन सुरक्षा समितिका सबै पदाधिकारीहरूले गएर अनि त्यसको भिजिट गर्ने, त्यसपछि गएर मतपेटिकादेखि लिएर निर्वाचन सामग्रीहरूको सुरक्षा, भण्डारण सुरक्षित तरिकाले के कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा समेत हामीले सुझावहरू लिने लगायतका कुराहरू गर्ने काम पनि सँगसँगै गरेका छौँ। अनि मतगणना स्थल, सम्भावित मतगणना स्थल कहाँ हो भन्ने पनि यकिन गरिएको छ। हरेक मतदान केन्द्र र हरेक टोल टोल र हरेक यो निर्वाचन क्षेत्रसम्म हामीले मजबुत बनाएर लगेका छौँ। त्यसमा तीनवटै सुरक्षा निकायहरू, चारवटै सुरक्षा निकायहरू, राष्ट्रिय अनुसन्धान, नेपाल प्रहरी, एपिएफ र नेपाली सेना समेतले अहिले तपाईँको संयुक्त गस्तीहरूको परिचालन गर्ने, सूचनाहरू सङ्कलन गर्ने, विश्लेषण गर्ने अनि सम्भावित कहीँ हटस्पटहरू वा केही शङ्कास्पद गतिविधिहरू छन् भने तत्काल नियन्त्रणमा लिने लगायतका कार्यहरू चाहिँ भइराखेको छ।
2079 सालको निर्वाचनमा काठमाडौँ उपत्यकाभित्र 9वटा घटनाहरू भएका थिए। उक्त निर्वाचनमा 7 स्थानमा राखिएका शङ्कास्पद वस्तु सेनाको बम डिस्पोजल टोलीले निष्क्रिय पारेको थियो। 2 स्थानमा विवाद तथा सामान्य घटनाहरू भएका थिए। यसपटक निर्वाचन अघि निर्वाचनको दिन र मतगणना स्थलको पनि यकिन गरेर सुरक्षा तयारी भएकाले सुरक्षामा कुनै सम्झौता नहुने जिल्ला सुरक्षा समितिको तयारी छ। जिल्ला प्रशासन कार्यालयले लाइसेन्स प्राप्त हतियार बुझाउन सूचना जारी गरिसकेको छ भने केही दिन यता चलिरहेको लुटपाट, निर्वाचन बिथोल्न सक्ने गतिविधिमा संलग्नहरू तथा कारागारबाट प्रहरी हिरासतबाट फरार थुनुवामाथि अपरेसन तीव्र पारिएको छ।
केही समूहहरू छन् जसले फागुन 1बाट आम हडताल वा के वा निर्वाचन बहिष्कार के भन्दै गरेकाहरूले नै यो प्रकारका सूचनाहरू निकालेर, विज्ञप्तिहरू निकालेर ल स्वागत गर्न जाउँ, सत्कार गर्न जाउँ भनेर त्यो भिडभाड गर्नुपर्ने ठाउँ हो र एयरपोर्ट भनेको होइन। एयरपोर्ट भनेकै कुनै पनि देशको, कुनै पनि मुलुकको एयरपोर्ट, त्यो पनि अन्तर्राष्ट्रिय विमानस्थल, काठमाडौँको राजधानी सहरको विमानस्थल भनेको अति संवेदनशील क्षेत्र, हाइपर सेन्सिटिभ जोनमा त्यसै पनि पर्ने विषय हो यो। त्यसकारण त्यहाँभित्र तपाईँको र्याली, जुलुस, पञ्चेबाजा वा बाजागाजा गर्दै जानुपर्ने आवश्यकता छैन। त्यसलाई नियन्त्रण गर्नुपर्ने हामीले हाम्रो दायित्वभित्र पर्ने विषय भएको बोध भएको छ। त्यो अनुसार चाहिँ त्यो सूचना हामीले विज्ञप्ति निकालेका हौँ। हाम्रो रेकर्ड बमोजिमको जो जोसँग लाइसेन्स प्राप्त हतियारहरू छ त्यो चाहिँ बुझाउनको लागि चाहिँ ताकेता भइरहेको छ र केही प्राप्त भइसकेको छ, केही आउने क्रममा रहेका छन्।
यसपटक सामाजिक सञ्जाल मार्फत आउने गलत र घृणा फैलाउने सूचना सबैभन्दा चुनौतीपूर्ण हुन सक्ने विश्लेषण पनि गरिएको छ। आगामी फागुन 21 गतेको निर्वाचनका लागि सबै निर्वाचन क्षेत्रमा समन्वय गर्ने प्रमुख जिम्मेवारी प्रमुख जिल्ला अधिकारीकै हो। त्यसैले सुरक्षा संवेदनशीलता र मतदाताको सुरक्षा सँगसँगै उम्मेद्वारको सुरक्षाका लागि पनि प्रमुख जिल्ला अधिकारीसँगै सबै सुरक्षा निकायको समन्वयात्मक भूमिकाले मात्रै निर्वाचनलाई सुरक्षित रूपमा सम्पन्न गराउन सक्छ, अन्यथा गलत समूहले फाइदा उठाउन सक्ने जोखिम बढाइरहनेछ। इमेज समाचारका लागि क्यामेरामा सन्जोग पौडेलका साथमा रमेश धमला, काठमाडौँ।